समस्यामा पर्नुहोला, वीरगञ्जका एक किशोरलाई त प्रहरीले समातेछ। वीरगञ्ज महानगरपालिकामा ध्वनी प्रदूषण फैलाएको आरोपमा वीरगञ्ज छप्कैयाका एक 16 वर्षीय किशोरसहित अर्का एक भारतीयलाई प्रहरीले समातेको छ। उनीहरू दुवैलाई मुद्दा नै चलाइएको छ। मध्यरातसम्म नै ध्वनी प्रदूषण हुन थालेपछि महानगरपालिका र जिल्ला प्रहरी कार्यालयले त्यस विरुद्ध अभियान सुरु गरेको छ।
आवाजमा चाहिँ
विवाह लगायतका धार्मिक कार्यमा ठूला साउन्ड सिस्टम जोडेर र डीजे मार्फत रातिमा चर्को आवाजमा गीत सङ्गीत बजाउँदा जनजीवन प्रभावित भएको भन्दै महानगरपालिकाले यस्तो नियम लगाएको हो।
यसले धेरै नै असर पारेको छ। मान्छेहरू बिरामी हुन्छन्, उनलाई सुत्नलाई अप्ठ्यारो हुन्छ। मान्छेहरू पढाइ, हामी स्टुडेन्ट हो, पढ्नलाई गाह्रो भइराखेको छ। नराम्रो शब्दहरू भरेको गीतहरू हुन्छ, भोजपुरी गीतहरू, त्यो गीतहरू चाहिँ झन् एकदम नै असर परेको छ समाजमा।
ठुलो चर्को आवाजमा माइक, डिजे साउन्ड सिस्टम बजाउन लगायत कुनै किसिमको पटेकाहरू आतसबाजी गर्न पाइने छैन। यस्तो गर्ने गराएमा प्रहरीले सार्वजनिक ऐन अन्तर्गत कारवाही गर्नेछ। विशेष गरी पार्टी, धार्मिक कार्यक्रमहरूमा ठुलो चर्को आवाजमा कार्यक्रम गर्ने सञ्चालकलाई प्रहरीद्वारा नियन्त्रणमा लिई आवश्यक कारवाही गरिनेछ।